नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको यो पुरुषोत्तम मास महात्म्य, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भने हे ऋषिश्वरहरू भन्नुभयो। यता नारदजी सुन्नुहुन्छ। वैकुण्ठे गतवती रुक्मिणी से किम जातं तदनुपद प्रभो मे। भगवान विष्णु वैकुण्ठ लोकमा जानुभयो मलमासलाई साथमा लिएर भन्ने कुरा हजुरले भन्नुभयो। भगवान कृष्णचन्द्र भगवान परमात्मा प्रभु श्रीहरि र भगवान नारायणको बीचको संवाद कस्तो भयो होला प्रभु, त्यहाँभन्दा पछाडिका कथाहरू सुन्न पाउँ भनिसकेपछि जब यस्ता प्रकारले त्यही मलमास पनि अत्यन्त प्रसन्न भएर वैकुण्ठ धाममा गएर आनन्दका साथमा बसिसकेपछि सबै महिनाको राजा बनेर उनी बस्न पाए भन्नुभयो। आज त्यस्तो प्रकारको अब पुरुषोत्तम महिना छ। अब यो विषयमा अब हजुरहरूले त्यस्तो प्रकारको त्यो महिना हजुरले जान्नु भएन रे। हजुरहरू यस्तो वनमा आउँदाखेरि पनि हजुरले त्यो महिनाको महत्त्व बुझ्नु भएन। अब कस्तुरी आफ्नै साथमा हुन्छ नि, कस्तुरी मृगको आफ्नै नाभिमा नाइटोमा हुन्छ। कहाँ होला कस्तुरी कति बहाना आएको भनेर खोज्दै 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 हिँड्दो कि कस्तुरी खोज्दै खोज्दै हिँड्छ। जहाँ जाँदा नि बाहना आउँछ, यहाँ आउने होइन, यसो हेर्दा देख्दैन, हेर्दा देख्दैन, कहाँ छ भनेर खोज्छ, तर आफ्नै नाइटोमा भएर आफूलाई बासना आएको भन्ने कुरो जान्दैन हो। कस्तुरी मृगले आफ्नो बासना आएको नाभिमा हो भनेर नबुझेर सारा संसार डुले नै गरेर हजुरले पनि यो मानव चोला के हो कसो हो भन्ने कुरो आफूले नजानिकन नबुझिकन साह्रै दुःख र कष्ट पाउनुभयो। हेर्नुहोस्, जानेहम राजा शार्दुल तपो वनवागतै भवभि दुःख समन अनादितं पुरुषोत्तम। हे राजा शार्दुल, हे राजा युधिष्ठिर, वनमा बसेर दुःखका समुद्रमा डुबेका कारणले गर्दाखेरि तपाईँले पनि पुरुषोत्तम महिनामा आदर सत्कार गर्नु भएन छ, पुरुषोत्तम महिनाको पूजा गर्नु लाउनु भएन छ। वृन्दावनमा शोभा गरिदिनेवाला भगवान पुरुषोत्तम भगवानको प्यारो महिना झुकिएर भनेको थाहै नपाइकन कसैले भन्दैन छ तपाईँहरूलाई। पुरुषोत्तम महिना आयो गयो तपाईँलाई केही थाहा भएन, कसैले भन्दैन, त्यत्तिकै खेर गएछ। यसमा नभए विज्ञातो भए देश समन्वितै गाङ्गीय द्रोण गणेको भए सन्त्रास मानसै। मान्छेहरूलाई भगवान सम्झनको लागि बडो गाह्रो हुँदो रहेछ कि स्वभाव अनुसारको भगवानको सम्झना गर्नेवाला हुन्छ। कोही मान्छे दुःख पाउँदाखेरि भगवान सम्झने हुन्छ, कोही मान्छे सुख पाउँदा भगवान सम्झने हुन्छ, कोही मान्छे सुख पाउँदा भगवानको याद गर्दैन, कोही चाहिँ दुःख पाउँदा भगवानको याद गर्दैन। मान्छेको स्वभाव कस्तो हुन्छ त्यही अनुसार हुन्छ। कोही मान्छे चाहिँ सुख पाएका बेला चाहिँ भगवान नसम्झने हुन्छ क्या। हेर, भन्न चाहिँ नभनौँ, भने पनि दैवका कानमा चाहिँ नपरोस्, आजसम्म मैले दुःख पाएको छैन रे। त्यो दुःख पाएको कुरो सुख, दुःख पाएको छैन मैले सुख छ भने सुख पाएको कुरो चाहिँ दैवको कानमा पनि नपरोस् क्या। दैवको कानमा पर्छ भनेदेखि त्यो दैवले दुःख दिन्छ भनेर सबै थोक मैले गरेँ भने जस्तो गरेर दैवको कानमा नपरोस्, आजसम्म मैले दुःख पाएको छैन, मलाई सोचेर दुःख अरे। सुख पाउँदा भगवान नसम्झने हुन्छ, दुःख पायो भने चाहिँ हे ईश्वर मलाई कति दुःख दिया, मलाई कति दुःख दिन सक्छ, मलाई चाहिँ किन यो किन दुःख कष्ट दिन्छ भनेर दुःख पाउँदा तैँले दिया हो। सुख पाउँदा चाहिँ नसम्झने, दुःख पाउँदा चाहिँ तैँले दिएको हो भन्ने बानी हुन्छ। दुःख पाउँदा सम्झने हुन्छ। कसैको सेवा भन्छ, सुख पायो भने आनन्द भवन श्री कृष्ण गोविन्द हरे मुरारे भन्नु घन्ट सन्ट बजायो फापर फुम गर। दुःख पायो भनेदेखि चाहिँ त्यो छौडाको पूजा के गर्नु, यस्तो दुःख भएर म त गर्दैन भाइ, मैले त छोड्दैन त्यसको। दुःख पाएका बेला नगर्ने हुन्छ।
त्यो मान्छेको स्वभाव हुन्छ। हजुरहरूले पनि यसमा भी नैव विज्ञातो भय द्वेष समन्वितै रे। डर र द्वेष भनेको रिसका कारणले गर्दा हजुरले पनि बिर्सनु भयो। गाङ्गेय द्रोण कङ्कणेभ्यो भनेको गाङ्गेय भनेका गङ्गाजीका छोरा भीष्म पितामह द्रोणाचार्य गुरु कर्णहरूका डर र त्रासका कारणले गर्दाखेरि हजुरहरूलाई केही कुरा थाहा भएन। इन्द्रकील नामको पहाडमा पुगेका अर्जुनले पनि वेदव्यासबाट जुन पाएको शिक्षा, जुन पाएको मन्त्र छ, त्यो मन्त्र पनि जान्दाखेरि पनि उहाँले कहिले पनि त्यो मन्त्र उहाँले ग्रहण गर्न सक्नु भएन। यस्तो प्रकारको दुष्ट र कष्ट भोग्नु पर्यो। तद्योगम परेको नज्ञातम पुरुषोत्तम, किनकि दुःख र कष्ट भन्ने कुरा याद भएन। युष्माभि प्रकर्तव्यम अदृष्टम अवलम्ब्य दान। दुःख कष्ट जे जे पाउनु पर्ने थियो, अदृष्ट भनेको नदेख्नेले दिने दुःख हो। अदृष्टम यादृशम पुंसा तादृशम भासेता, जो देखिनेवाला छैन त्यो नदेखिनेवाला जो भगवान हुनुहुन्छ त्यही भगवानले जे जे गर्नुहुन्छ उसैले गर्ने हो। हजुर हाम्रो केही पनि छैन। अवश्यमेव भोक्तव्यम अदृष्टम जनित फलम, त्यही भाग्यको अधीन बसेर हजुर हामीले सारा प्रकारको फल भोग्नु परेको छ। सुख दुःख भयम क्षेमम रे, सुख पाउनु पर्दाखेरि दुःख पाएका छौँ, जे जे गरेका छौँ त्यो सम्पूर्ण जे जे हामीले गरेका छौँ यो दुनियाँ सारा संसारमा सुख पाउँदा र दुःख पाउँदा त्यो अदृष्ट अझ भनेको नदेखिनेवाला चिजकै त्यो बसमा परेर हामीले भोग्नु परेको छ। त्यसैको आधारमा भोग्नु परेको। सुख दुःख भएपछि अदृष्टम प्राप्यते जनम तस्मा अदृष्टनिष्ठ भवति तेताम सदा। जे जे गर्नु पर्ने त्यही भावीले गर्ने हो, त्यही कर्मले गर्ने हो। हजुर हामीले केही गर्न सक्ने रहेनछौँ भनेर याद गर्नुहोस् भनेर भगवान् कृष्णले बुझाउनु भयो पाँच पाण्डवहरूलाई। कर्म रे घाटारेर टर्दैन, कर्म रे घाटारेर टर्दैन, कर्म रे घाटारेर टर्दैन, कर्म रे घाटारेर टर्दैन, टारेर टर्दैन, ओ टारेर टर्दैन, ओ पुरेर टर्दैन, कर्म रे घाटारेर टर्दैन, टारेर टर्दैन, ओ टारे हो कर्म रे घाटारेर टर्दैन, कर्म रे घाटारेर टर्दैन। सुख र दुःख आउँछ र जान्छ, सुख र दुःख आउँछ र जान्छ, मृत्यु बाँडेर बाँडिन्न, हो बाँडेर बाँडिन्न, हो कर्म रे टारेर टर्दैन, कर्म रे टारेर टर्दैन। सुख र दुःख आउँछ र जान्छ, सुख र दुःख आउँछ र जान्छ, बाँडेर बाँडिन्न, ओ बाँडेर बाँडिन्न, हो कर्म रे टारेर टर्दैन, कर्म रे टारेर टर्दैन। काली नाची जानु नै पर्छ, काली नाची जानु नै पर्छ, छेकेर छेकिन्न, ओ छेकेर छेकिन्न, हो कर्म रे टारेर कर्म रे टारेर टर्दैन। काली नाची जानु नै पर्छ, काली नाची जानु जानु नै पर्छ, छेकेर छेकिन्न, हो छेकेर छेकिन्न, हो कर्मरेखा टारेर टर्दैन, कर्मरेखा टारेर टर्दैन। छालाले छेक्या भावीले लेख्या, छालाले छेक्या भावीले लेख्या, मेटेर मेटिन्न, हो मेटेर मेटिन्न, हो कर्मरेखा टारेर टर्दैन। छालाले छेक्या भावीले लेख्या, छालाले छेक्या भावीले लेख्या, छालाले छेक्या भावीले लेख्या, मेटेर मेटिन्न, हो मेटेर मेटिन्न, हो कर्मरेखा टारेर टर्दैन, कर्मरेखा टारेर टर्दैन। कपटीको मन लोभीको धन, कपटीको मन लोभीको धन, हेरेर देखिन्न, हो हेरेर देखिन्न, हो मरेखा टारेर टर्दैन। कपटीको मन लोभीको धन, कपटीको मन लोभीको धन, हेरेर देखिन्न, हो कर्मरेखा टारेर टर्दैन। हरि कर्मरेखा टारेर टर्दैन, कर्मरेखा टारेर टर्दैन, हरि कर्मरेखा टारेर टर्दैन। राधा पुरुषोत्तम भगवान की। त कर्मको रेखाहरूले अब टार्न टर्नेवाला होइन, जे जे हिसाबले भोग गर्नुपर्ने रहेछ। अथ परम प्रवक्ष्यं भवतां दुःख कारणं सिद्ध्या सम्राजं श्वेतां मन्मुखात्। अब आज मेरा मुखबाट तपाईँहरू सुन्नुहोस्। तपाईँले यो पुरुषोत्तम महिनाको उहाँले सोध्नुभयो, प्रभु हामीले त जुवा तास खेल्यौँ, जुवा तास खेले हुनाले जुवा तास खेल्नेलाई राजा भए पनि वनवास जानु पर्यो। यो कथा सुनेर भोलि खरेका मान्छेले जुवा तास खेल्नु हुँदो रहेछ, धनको नाश हुँदो रहेछ, आफ्नो वनवास हुँदो रहेछ भनेर ज्ञान पाउला भनेर त्यो त ठिकै होला। तर जब त्यस्तो प्रकारको हुन्छ, तर यी द्रौपदीले त बिचरा यिनले न जुवा खेल्नु न तास खेल्नु न केही गर्नु, गल्ती गर्छौँ हामी, चोट पाउँछ उसले। किनकि एउटाले क्या काम एउटाले गर्छ, चोट अर्काले पाउँछ। त्यसो भएको हुनाले अब यो द्रौपदीलाई चाहिँ किन दुःख र आपद पर्यो भगवान भने यिनले पनि पुरुषोत्तम महिनाको अपमान गरे हुनाले यिनले दुःख पाइन् द्रौपदीले भन्नुभयो। पुरुषोत्तम महिनाको कसरी द्रौपदीले अपमान गरिन्छ प्रभु भनेर सोध्नुभयो उहाँले। यस विषयमा म हजुरलाई यो द्रौपदीको पूर्वजन्मको कहानी सुनाउँछु भन्नुभयो उहाँले। भगवान कृष्णले पाञ्चाली महाराज पूर्वजन्म नै सुन्दरी, पाञ्चाली पूर्वजन्म अत्यन्त सुन्दरी केटी थिइन्।
मेधावी नामको ऋषिकी छोरी थिइन्। साह्रै अब यस्तै प्रकारले अब हुर्कँदै हुर्कँदै बढ्दै बढ्दै गए। रूपमा पनि साह्रै राम्री थिइन्, पढ्न पनि त्यतिकै राम्रो, ठुला ठुला अङ्ग भएकी त्यस्तै प्रकारकी थिइन्। चातुर्यम गुण सम्पन्ना, यति चतुरी हो कि यति बाटी हो कि सारा गुणले सम्पन्न भएकी थिइन्। पितुरेकी वा पुत्रिका बाबुको एउटी मात्रै छोरी, बल्लभातिव तेने एउटी मात्रै सन्तान भएको हुनाले बढी अब लाड प्यारसँग पालेकी थिइन्, बढी मातेकी पनि थिइन् भनौँ त्यो विषयमा चाहिँ। यस्तै प्रकारकी थिइन्। चतुरा गुण सुन्दरी काहीँ नभएकी चतुरी, गुण पनि राम्रो थियो, सुन्दरी पनि थिइन्। बाबाले पनि ललिता पुत्र भन्ने त्यो छोरो गरेर पालन पोषण गर्नुभयो, साहित्य पढाइदिनु भयो, शास्त्र पढाइदिनु भयो, सबै कुरो जानेकी सिपालु थिइन्। किनकि तन्मातम स्वर्गतम पूर्व पित्रासा पोषिता मुदा त्यो छोरीलाई कसै रोइन् भनेदेखि बाबा पिर मान्नुहुन्थ्यो। आमा मरेका छोराछोरी पाल्नको लागि बाउलाई बडो गाह्रो हुँदो रहेछ। यी रोए पनि पिर पर्छ मनमा, सम्झे कि आमा भनी। यी हाँसे पनि पिर पर्छ मनमा, बिर्से कि आमा भनी। छोराछोरी हाँसे भने पनि हेर आफ्ना जन्म दिने आमालाई कति चाँडो बिर्सी भनेर बाउ रुन्थ्यो। छोराछोरी छोरी रुँदाखेरि पनि म बाउले खान त दिएको थिएँ नि, आमै सम्झेर रोएँ है, आमाको कति प्यारो हुँदो रहेछ भनेर बाउ रुन्थे। छोरीको आँसु नझरो, छोरी नरुन् भन्ने यस्तो प्रकारको विचार गरेर बाबाले राम्रोसँग त्यो छोरीका लागि पालन पोषण गर्नुभयो। सबै साथीहरूकै साथमा बसेकी थिइन्, हुर्केकी थिइन्, पढेकी थिइन्। पार्श्वातम अलि सुखम दृष्टा पुत्र पौत्र सुख प्रिया। अलि ठुलो भएका आफू सरका सबै साथीहरूको अब भटाभटी बिहे हुन थालेछ अरे। बिहे हुन थालेपछि उनका मनमा विभिन्न प्रकार तर्क तथा बाला मामेदम कथम भवे मेरो केटो कस्तो होला भनेर। फलानी कति नराम्री काली थिए, कस्तो राम्रो गोरो केटो भेटाइछ। फलानु केही न केही गरिबकी छोरी थिए, त्यसले कति धनी केटो फेला पारिछ। फलानु काम नलागी यस्तो लुरी थिए, लौरी पिन्जर, त्यस्ताले कति गतिलो बलियो केटो फेला पारिछ अरे। फलानी पढ्दै नपढेकी थिए, त्यति गोजेनले त्यस्तो फेला पारी। लाडी जस्ती थिए, त्यसले पनि काहीँ नभएको बाठो केटो फेला पारी। मेरो चाहिँ कस्तो केटो होला भनेर सम्झना गर्दा गर्दै एउटी दुईटी तिनटी चारटी अनि सबैको विवाह भयो। तर आफ्नो चाहिँ नभएपछि साह्रै चिन्ता मान्न थाल्ने, मेरो चाहिँ किन यस्तो भयो भनेर पिर्को मान्न थाल्ने। मसँगका साथी सङ्गी सबको बिहे भयो, मेरो मात्रै भएन लौ न के भयो। मसँगका साथी सङ्गी सबको बिहे भयो, मेरो मात्रै भएन लौ न के भयो। मसँगका साथी सङ्गी सबको बिहे भयो, मेरो मात्रै भएन लौ न के भयो। हरिहर मेरो मात्रै भएन लौ न के भयो। मसँगका साथीहरू सबै बुढापाका, मेरो बिहे हुने त छैन ढाँचा काँचा। मसँगका साथीहरू सबै बुढापाका, मेरो बिहे हुने खोइ छैन ढाँचा काँचा। मेरो बिहे हुने खोइ छैन ढाँचा काँचा।
मेरो हेर यही छ मनमा चिन्ता, त्यही भएर न त भोक न त लाग्छ निन्द्रा। बिहे भन मात्रै भएको मनमा चिन्ता, त्यही भएर भोक पनि छैन मलाई निन्द्रा। त्यही भएर भोक पनि छैन मलाई निन्द्रा। हेर त्यही भएर भोक पनि छैन मलाई निन्द्रा। भक्तवत्सल भगवान की। मसँगका सारा साथीहरू सबैको बिहे भयो, मेरो चाहिँ भएन, लौ न के भयो भनेर साह्रै पिर मान्न लाग्ने, साह्रै दुःख मान्न लाग्ने, साह्रै कष्ट मान्न लागे। गुण भाग्य निधि भनेको गुणले युक्त भएको भाग्यमानी त्यस्तो प्रकारको केटो कहाँ पाउँला, के गर्ला भन्ने उनले सोच्न लाग्ने। अब भन्छन् एवं मनोदय दैवनम दम सीताम परा। तर मेरो खोइ बिहे होला नि, मेरो चाहिँ बिहे होला जस्तो मलाई लागेको छैन रे। मेरो बिहे हुने ढाँचा कहाँ छैन रे, मलाई यो कुरो उहिले थाहा छैन। आफ्नो मनमा भने कि जुन दिन दैवेन ध्वंसितम पुरा अरे, दैवले पहिले नाश दियो मेरो बिहे हुने कुरा। किनभने म मेरो भाग्यमा छैन। म यदि भाग्यमानी थिइन् भने मेरी आमा चाँडै मर्दैन थिइन्। मेरी आमा नमरे भएदेखि मेरो बिहे भइसक्थ्यो। किनकि आमासँग बिहे भएन भनेर भन्न पनि सजिलो हुन्छ अरे। आमासँग चाहिँ भनिरहनु पर्दैन, छोरीसँग आमासँग बिहे गर्दैन भन्नै पर्दैन। आमाले टक्क छोरीको बिहे गर्ने बेला भनेको बुझ्छ। छोरीलाई नानी यसो गर न भन्दा टुपु टुपु मान्छेले के गर्नु पऱ्यो, लौ न यसो गर नानी भन्दा सक्दिनँ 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 भन्न कराउनु थाल्यो भने अहिले मैले अराएको टेर्दिनोस्, कुन चाहिँले मार्सँग कुर्छ नि थाहा हुन्छ तँलाई, कतासँग पर्ने हो भने धेर भयो गरिदिया हो नि त भनेर भन्यो भने अब बेला हुन्छ। तिमीहरूलाई धेरै भएको भए म यो घर धेरै भएकी छु, काल लागेको छ यो घर, त्यस्तो लाग्यो गरिदिया हो भनेपछि त बिहे गर्ने बेला भयो छ भने जान्नु पऱ्यो नि त। आमासँग त घुर्की लाउन मिल्थ्यो अरे, बाउसँग घुर्की लाउन मिलेन। घुर्की नलागेपछि बाबाले मेरो कुरो बुझ्नु भएन, म के गर्ने होला, कसो गर्ने होला, ए दिदीबहिनी हो, किम कृता किम विदित्वा, तिमीहरूले जाने भए बताइदियो न, के गर भने चाँडो बिहे हुन्छ, मलाई सिकाइदियो। कम उपासम सुरेश्वरम, कुन चाहिँ देउताको पूजा गर्नुपर्छ, जुन चाहिँ देउताको पूजा गरेर चाँडो बिहे हुन्छ त्यो देउताको पूजा गरेछु। किम्बा मुनि उपादेश, कुनै मुनिहरूको संसर्ग गरेर चाँडो बिहे हुने भएदेखि म त्यहाँ मुनिको साथमा गएर संसर्ग गर्छु। तीर्थ जानुपर्ने भए पनि जान्छु, व्रत बस्नुपर्ने भए पनि बस्छु, पूजा गर्नु भए पनि गर्नु भए पनि गर्नेछु। मम भाग्य कथम सुतम भर्ता कुमे नवाञ्छति, मेरो राम्रो खालको पति कसको बारे पाउँछ लौन साथी भन्ने हो। पण्डितोपि पिता मुढो रे, मेरो बाउ पण्डित भएर पनि काहीँ नभएको मूर्ख छन् रे। बाउलाई मूर्ख पनि नभनौ रे, म भाग्यको साथ आउरे मेरो भाग्यले यस्तो भएका रे बाउ। अर्का दिन छोरीको बिहे गर्नुपर्छ हेर, बेलैमा गर्नुपर्छ छोरीको बिहे भनेर गाउँभरि सुनाउँदै हिँड्छन्। आफ्नो छोरी घरमा हुर्केकी छ, त्यही छोरीको चाहिँ आफ्नो छोरीको बिहे गर्ने कुरो गर्दैन हाम्रो बाबु, त्यस्ता छन्। विवाहकाले सम्प्राप्त नददाम सदृशम गरे, बिहे गर्ने बेला भएपछि केटो खोज्नु पर्दैन बाबुले। अध्यक्षम सखी मध्ये कुमारी दुःख पीडिता, सारा समाजमा सबैभन्दा बाढी म अध्यक्ष हो रे। अध्यक्ष सखी मध्ये भनेको सबभन्दा बढी पढेकी छु, सबभन्दा राम्री पनि छु, सबभन्दा बाढी पनि छु, सबभन्दा बलियो पनि छु, सबैभन्दा जान्ने पनि छु, तर मेरो साह्रै पीडित म छु। नाम सुखा स्वामी सुखा विगम यथाचारी घडो मम, जे कुरा गर्दाखेरि पनि म अघि अघि सरेर बोल्ने गरेको थिएँ, सबैभन्दा माथि कुरा मेरा पार्ने गरेको थिएँ। मैले कहिले हारेर कुरा गर्ने गरेको थिएँ। अरू सबै केटाको आफ्नो श्रीमानका कुराकानी गर्छन्, आफ्नो बिहे गरेको छैन।
अब बिहे नगरेपछि श्रीमानको कुरो गर्न मिल्यो नि त। हाम्रो बुढो यस्तो छन् भाइ, उस्तो छन् भाइ, यसो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मैले यसरी सजाएँ, यस्तो बानी त मैले छुट्याएँ बिहे गरेपछि भनेर सुनाउँदै सुनाउँदै आउँछन्। आफू के भने चुल्ल परेर सुन्नु हेरो। अच्छा, मम भाग्यवती माता कथम स्वर्ग गताम पुरा, मेरी भाग्यवती आमा किन पहिले मरेकी होलिन्? आमा मर्ने बेला हाम्रो बाबुजी मरिदिएको भएदेखि मेरो चाँडो बिहे हुन्थ्यो, तर भन्न भन्दा है फेरि यो कुरो बाबुले थाहा भयो भने माफ गर्दैन भनेर यही कुरा सुनाइराखेको छु गरिछिन उनले। अरू साथीहरूले पनि भन्न थालेछ, हेर फलानाकी छोरी त हिजो आज किन दुःख लाग्यो भने त बाबुले बिहे गर्दैन भनेर दुःख लागिरहेछ भन्छ। अर्की आहा कहिले सुनिन्छ, आमा मरे बेला बाबुजी मर्ने भए पो हुन्थ्यो, बाउ नमरेर मेरो चाँडो बिहे भयो भने मान्छे लाउँछ त भनेर सबैजना साथीहरूले यस्तै यस्तै प्रकारका कुराकानी गरेछन्। कणे कने वन्दना काने खुसी गर्दा गर्दै बाबुका काना पनि पुगेछ। अब कन्यादान गर्नु पर्यो भनेर बाबुले पनि केटो खोज्नको लागि हेर्न जानुभयो। तादृशम वरम अप्राप्त भनेको आफ्नो छोरी बराबरीको अब केटो पाउनु भएन। छोरो कस्तो खालको छ भने पढेकी पनि छ, पढे हुनाले आफ्नो छोरीभन्दा खम्ती पढेकोलाई के दिउँ, राम्री छ, आफ्नो छोरोभन्दा छोरीभन्दा नराम्रोलाई के दिउँ, बलियो छ, आफूभन्दा साह्रै निर्दोलाई त के दिउँ, बलियो चाहिएको छ, राम्रो चाहिएको छ, पढिया चाहिएको छ, धनी चाहिएको छ, टाठो बाटो सबै कुरो चाहिएको छ, एउटा न एउटा कुरो मिल्दो रहेछ। बलियो खोजो राम्रो छैन, राम्रो खोजो धनी छैन, धनी खोजो रोगी छ, अब निरोगी खोजो पढ्या छैन, हुँदो र गतिलो त एउटा केटो कुनै पनि फेला पारेन। अनि मनमा कता कता लाग्यो, स्वताम सुखे भाग्यन भग्न सङ्कल्प पञ्जर। अब छोरीका भाग्यका कारणले गर्दाखेरि अब छोरी अनुसारको केटो पाउनु उहाँका लागि सक्नु भएन, साह्रै भौतारिनु भयो। जसले गर्दाखेरि बाटो आउँदाखेरि उहाँलाई त ज्वरो आएछ। ज्वरो आएको कारणले गर्दा लामो लामो श्वास फेर्नुभयो। अब ज्वरो आएपछि हिँडेर ज्वरो आएछ क्यारे मलाई, म कतै हिँड्नु भएन, जान्छु घर फर्कन्छु भनेर फर्कनु भएको। तर मदिरा खाएको मान्छेको जस्तो गोडा कहिले कता कहिले लटपट्टि हुन लाग्यो। घरमा आउँदाखेरि डङरङ्ग लड्नुभयो। अब चाहिँ छोरीको बिहे गर्छु कि भनेर जस्तो लागेको थियो। अब छोरीको बिहे गर्नको लागि मैले सक्दिनँ, अब मेरो छोरी बुढी कन्या हुने भइन् भनेर कन्यादान प्रसङ्ग त महासङ्घ बिहे गर्छु भनेको अब छोरीको बिहे गर्छु जस्तो मनमा लागेको छैन, छोडिदिनु पऱ्यो त्यो कुरालाई। अब संसारको वासना त्यागेर भगवान परमात्मा प्रभु श्री हरिका लागि सम्झना गर्दै राशि सदा दर्पण प्रसन्न धोतन्न दुरा निर्जराले, हे राधा रमण, हे भगवान, आज गोपिनीहरूको सारी चोरीवाला भगवान, कुमारीको तरता रित वस्त्र त कुमारीहरूको वस्त्र चोर्नेवाला तिमी हौ। हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधे, हे दामोदर, हे दीनाथ, मान पाई संसार समुद्र मग्न म यो संसारको सागरमा डुबिराखेको छु भगवान, आज मलाई आज लैजाऊ सरर भनेर भगवान परमात्मा कृष्णको पुकार गर्नुभयो। बिन्ती गर्छु भगवान, हे दामोदर, मलाई पनि वैकुण्ठमा लैजाऊ सर। बिन्ती गर्छु भगवान, हे दामोदर, मलाई पनि वैकुण्ठमा लैजाऊ सर। बिन्ती गर्छु भगवान, हे दामोदर, मलाई पनि वैकुण्ठमा लैजाऊ सर। हरि हरि मलाई पनि वैकुण्ठमा लैजाऊ सर। हरि हरि भन्छु म सुन थापी कान, मलाई पनि तिम्रै घर लैजाऊ भगवान।
हरि हरि भन्छु म सुन थापी कान, मलाई पनि तिम्रै घर लैजाऊ भगवान। हरि हरि भन्छु म सुन थापी कान, मलाई पनि तिम्रै घर लैजाऊ भगवान। हरि मलाई पनि तिम्रै घर लैजाऊ भगवान। भनिरहेछु भगवान मेरो हरि हरि, वैकुण्ठमा लैजाऊ प्रभु बाज्ले झम्टे। हरि भगवान भनिरहेछु हरि, मलाई पनि लैजाऊ प्रभु बाज्ले झम्टे। हरि हरि भगवान भनिरहेछु हरि, मलाई पनि लैजाऊ धाम बाज्ले झम्टे। हरि मलाई पनि लैजाऊ धाम बाज्ले झम्टे। हरि मलाई पनि लैजाऊ प्रभु बाज्ले झम्टे। हरि पुराण पुरुषोत्तम भगवान की। बाघ शरीरले जस्ता प्रकारले झ्याप्प समातेपछि छोड्दैन, च्यापेर जहाँ लैजाने हो, जहाँ लानुपर्ने हो त्यही लैजान्छ।
इन्द्रधाम निवासी भक्तजन की, भक्तवत्सल भगवान की।
त्यसै गरी भगवान परमात्मा प्रभु श्री हरिका लागि लिएर जाने काम गर मेरो भगवान भनेर जब यस्ता प्रकारले तिनी ऋषिले सम्झनु भगवान अब कृष्णका लागि मुरली फुक्ने भगवानका लागि हुरुक हुरुक साथ गयो गर्दाखेरि यो भगवान नारायणका दूतहरू आए, कृष्ण भगवानका दूतहरू आएर सरासरी गोलोक धामतिर लैजानु भयो। आफ्ना पिताजी घरको आँगनमा डङरङ्ग लडेको देख्ने बित्तिकै हतपत छोरी आउँछिन्। आफ्ना पिताजीको प्राण गएको देख्ने बित्तिकै आफ्ना बाबुको त्यो शिर टाउकोका लागि आफ्ना काखमा राखेर मेधावी नामरेकी ऋषिकेश्वरी कुररीवम चिरम साम्पिले प्रन्ता दिदुग्या कुररी भनेको वनकी न्याउली चरिरहे झैँ गरेर रुन्छिन् कराउँछन्। उवासं पितरम बालम जीवन्तम विव बेहोला। मरेको बाउलाई जिउँदो बाउ जस्तो गरेर, बाउ मरिसकेका छन् तैपनि जिउँदो बाउ जस्तो सङ्कल्प गरेर घुर्की लाउँदै भन्छन्, हा पिता कृपा सिन्धु आत्मजानन्ददायक हि कृपाका खानी कृपाका दयाका सागर। आत्मजा नन्ददायक, आत्मजा भनेकी आफ्नी छोरीकालाई आनन्द दिनेवाला पिताजी कस्याङ के माम निधाय, कसको काखमा राख्यौ रे भने, कसको काखमा राखेर गतोसी वैष्णवपुरम, वैष्णवपुरम भनेको वैकुण्ठ जानुभयो। पिता पितृहीनाम समम तात कुवा सम्भाविष्यसि, बाउ नभएकी अब छोरी छोरीका लागि मलाई कसले हेर्ला? न मेरी आमा हुनुहुन्छ, न मेरा दाजु छन्, न मेरा भाइ छन्, मलाई भोक लाग्दा कसले खा छोरी भन्ला? घर चुहिँदाखेरि कसले टाल्दैन? लुगा फाटो च्यातिँदाखेरि कसले त्यो चिन्ता गरिदेला? मेरो अरू कोही पनि छैन भगवान्। यो वेदमा पढिराख्ने यस्तो प्रकारको पवित्र घरमा भोलिदेखि वेद कसले पढाइदेला? यो आश्रम अरण्य भनेको जङ्गलका बिचमा निर्जने भनेको कोही पनि नभएको ठाउँमा को आइदेला र? अतम परम मरिष्यामि जीवने किम प्रयोजनम, अब म पनि मरे भो, मलाई बाँचेर कुनै फाइदा छैन। हे मेरा पिताजी, असम्पाद्यैव वैभाव विधि दुई वर्षलाई आफ्नी छोरीलाई माया गर्ने, छोरीको बिहे गर्छु भनेर केटो खोज्न हिँडेको, केटो नखोजिकन जिम्मा नलाइकन केटालाई जिम्मा नलाइकन कहाँ जानुभयो? को गतो असरी कहाँ जाँदै हुनुहुन्छ तपाईँ? जहाँ गएको भए पनि यहाँ गएछ तपोले फेरि चाँडै आउनु।
नुहाएर सुख पाउनुहुन्न। बाणी बद भने बोल्नु सम्पूर्ण पिताजी। कथम तुष्टि अवस्थित भनेको किन चुप लाएर बस्नुहुन्छ? एक्लै छोरी छोरी भन्नुहोस् न। उत्तिष्ठो तात हे तात हे उठ्नुहोस् न हे मेरा पिताजी। चिरम सुप्तोषी साम्प्रतम भनेको धेरै बेर भयो तपाईँ सुतेको, अघि पछि म एकछिन सुत्दाखेरि छोरी धेरै बेर सुत्नु हुँदैन, बिरामी परिन्छ भन्नुहुन्थ्यो। आज त्यत्रो बेर भइसक्यो, तपाईँ किन उठ्नुहुन्न मेरो पिताजी, चाँडो उठिपक्यो भनेर आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै मुक्त कण्ठ रुँदा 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 घाँटी अवरुद्ध भयो, गला अवरुद्ध भयो। तिनी रोएको सुन्ने बित्तिकै वनमा बस्ने भएका सारा ऋषिमुनिहरू टुप्लुक्क आइपुग्नुभयो। आउँदाखेरि मरेको बाबुलाई काखमा राखेर रोइराखेकी तिनी अब केटी देख्ने बित्तिकै, नानी तिम्रा पिताजीको प्राण पखेरु उडेर गइसक्यो, अब तिमीले रोएर हुँदैन, कराएर हुँदैन भनेर तिनीबाट छुटाइदिनु भयो। सबैजना मिल्नुभयो। सुतो सङ्घ सबम नेता भनेको त्यो लासलाई उठाइदिनु भयो। मसाने शिव सन्निधौ भनेको शिवजीको मन्दिर नजिकैको मसान घाटमा लैजानुभयो। काष्ठ दृष्टि भनेको काठहरू सारा तयार गरेर चिता बनाएर चितामाथि त्यहाँ राखिदिएर अन्त्येष्टि विधिनाम गर्दा मरेपछि घरभरि सारा दाह संस्कार लास डढाइदिनु भयो। केटीका लागि भन्नुभयो, ए नानी लौ अब यस्तै हो, सँगै जान पाउने होइन, बाउ छोरी आमा छोरा इष्टमित्र दाजुभाइ कोही कसैको साथमा आफ्ना साथमा जानेवाला होइनन्, चिन्ता नमान भनेर यस्तै प्रकारका कुरा सम्झाइ बुझाइ गरेर अरू सम्पूर्ण आफ्ना घरमा गए। बाउको काजक्रिया बिचरा तिनी ऋषिहरूको आदेश अनुसार उनी गर्नको लागि तयार भइन्। त्यही तपोवनका बिचमा बाबा मरेका कारणले गर्दा तिनलाई यति दुःख भयो कि रम्ये बस मरणादे सुरभि बाला, बाला भनेकी ती सुन्दरी, रम्बैव भनेको कराउन थाले, डुवा डुवा गरेर कराउन कस्ता प्रकारले रुन्छन् भने बस मरणा सुरभिवा भनेको बाछो मरेको गाई जस्तो भएर नि। बाछो मरेको गाई यति रुन्छ, यति कराउँछ कि त्यसको बयान गर्न साध्य छैन। उसलाई दोहोरो पीडा हुन्छ नि त बाछो मरेको गाईलाई। बाछो मरो मनमा पीडा छ, आफ्ना छोरछोरी मरेको कस्तो पीडा छ त्यो बाछाका लागि, गाईलाई छोरछोरी मरो भनेर मनमा पनि पीडा हुन्छ। तर भर्खरको लैनो गाई बाछो मरेपछि अब दुध तान्ने मान्छे नभए खाइदिने नभएको हुनाले अब आफ्नो कल्चौँडो पनि राखेर दुखेर सुलाएर ज्वरो आइरहेका हुन्छ क्या। तनलाई पनि पीडा, कल्चौँडो सर्केर मनमा पनि पीडा, तनमा र मनमा दुवै ठाउँमा जस्ता प्रकारले गाईलाई पीडा हुन्छ त्यस्तै प्रकारले तन र मन, बाउ मरेको हुनाले मन पनि अब खानपान गराउन कोही पनि छैन एक्लै भएँ भनेर तन पनि पनि दुई प्रकारको पीडित जस्तो बनेर आज ती त्यसै ठाउँमा बसिराखेकी छिन् भन्ने सम्मका प्रसङ्ग यसरी।